2020 को डेटा अनुसार world wide स्मार्ट मोबाइल फोन चलाउनेहरूको संख्या 3.5 बिलियन अर्थात् 3 अर्ब 50 करोड छन्। कुल जनसङ्ख्यामा 45.12%ले स्मार्ट मोबाइल फोन चलाउँछन् विश्वभरि। नमस्कार साथीहरु, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु स्मार्ट मोबाइल फोनको 3 सेक्रेट सेटिङहरुको बारेमा, जुन सबैको मोबाइल फोनमा हुन्छ तर धेरैलाई थाहा छैन यसको बारेमा र युज पनि गर्दैनन्। आउनुहोस् भिडियो सुरुवात गरौँ। पहिलो नम्बरमा छ मल्टी विन्डो। साथीहरु, यस फिचरलाई अन गरेर तपाईहरुले मोबाइल स्क्रिनमा दुईवटा विन्डो चलाउन सक्नुहुनेछ। जस्तै फर इक्जाम्पल फेसबुक चलाउँदै गर्दा युट्युबमा नेपाल आइडलको लाइभ आइरहेको छ। तपाईलाई फेसबुक छोड्न पनि मन लागेको छैन र युट्युबमा नेपाल आइडलको लाइभ हेर्न पनि मन लागेको छ। यस्तो अवस्थामा यस फिचरलाई अन गरेर युट्युब पनि चलाउन सक्नुहुनेछ र फेसबुक पनि चलाउन सक्नुहुनेछ। यसै गरी अरू साइटहरू र एप्लिकेसनहरू पनि युज गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू सिम्पली मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एडभान्स फिचरको अप्सन, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुनेछ मल्टी विन्डोको अप्सन। यदि तपाईहरुले यस अप्सनलाई भेटाएन भने साथीहरू सर्च बक्समा गएर सर्च गर्न पनि सक्नुहुनेछ मल्टी विन्डो लेखेर। यहाँबाट तपाईहरु डाइरेक्ट यस अप्सनमा प्रवेश गर्न सक्नुहुनेछ। प्रवेश गरिसकेपछि साथीहरू सिम्पली यस अप्सनलाई अन गर्नुहोस्। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ पिक्चर र केही आर्टिकलहरू यस अप्सनलाई कसरी युज गर्ने भनेर। यसलाई तपाईहरुले पढ्न पनि सक्नुहुनेछ। यसलाई युज गर्नलाई साथीहरू एकचोटि फेसबुक ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू एकचोटि युट्युब ओपन गर्नुहोस्। यति गरिसकेपछि साथीहरू लेफ्ट ह्यान्ड साइडको रिसेन्ट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यसलाई युज गर्न साथीहरू एउटा टास्कलाई लङ प्रेस गरेर माथि ल्याउनुहोस्। ल्याइसकेपछि साथीहरू यसरी यहाँ छोड्नुहोस्। अब साथीहरू युट्युबको टास्कमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यसरी युज गर्न सक्नुहुनेछ यस फिचरलाई। यसको स्क्रिनलाई घटी बढी पनि गर्न सक्नुहुनेछ बिचमा प्रेस गरेर। दोस्रो नम्बरमा छ वान ह्यान्डेड मोड। साथीहरू आजभोलिको स्मार्ट मोबाइल फोनहरूको साइज धेरै ठुलो हुन्छ र डिस्प्लेको साइज पनि धेरै नै ठुलो हुन्छ, जसले गर्दा मोबाइल दुई हातको प्रयोग गर्नुपर्छ। यस फिचरलाई युज गरेर तपाईहरूले आफ्नो मोबाइललाई एक हातले सजिलोसँग चलाउन सक्नुहुनेछ। यसलाई अन गरेर मोबाइल फोनको डिस्प्ले एनिमेसनलाई सानो बनाउन सक्नुहुनेछ। त्यसको लागि साथीहरू सेटिङमा नै जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरू एडभान्स फिचरमा नै जानुहोस्। यसमा गइसकेपछि यहाँ देख्न सक्नुहुनेछ वान ह्यान्डेड मोड। यदि तपाईहरूले यस अप्सनलाई भेटाउनु भएन भने सेटिङको मेन मेनुमा गएर सर्च गर्न सक्नुहुनेछ। यस अप्सनलाई सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई अन गर्नुहोस्। अन गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले एउटा पिक्चर देख्न सक्नुहुनेछ कसरी युज गर्ने भनेर, र आर्टिकल पनि तपाईहरुले पढ्न सक्नुहुनेछ। मोबाइलको मोडल अनुसारले यसलाई युज गर्ने तरिका पनि फरक फरक हुन्छ। यो मोबाइल स्यामसुङ हो, त्यसकारण साथीहरू मैले स्यामसुङको युज गर्ने तरिका बताउँदैछु। तपाईहरुको मोबाइल कुन कम्पनीको हो र कुन मोडल हो त्यही अनुसारले यहाँ तपाईहरुले आर्टिकल पढ्न सक्नुहुनेछ कसरी युज गर्ने भनेर। तपाईहरुले साथीहरू बटनको अप्सनमा टिक लगाउनुहोस्, किनभने यस अप्सनबाट युज गर्न धेरै सजिलो हुन्छ। युज गर्नलाई साथीहरू मोबाइलको होम बटन 3 चोटि नन स्टप क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यसरी नै साथीहरू तपाईहरुको मोबाइलको डिस्प्लेलाई सानो बनाएर चलाउन सक्नुहुनेछ। यसलाई लेफ्ट राइट सार्न पनि मिल्छ। यदि फुल डिस्प्ले गर्न चाहनुहुन्छ भने साथीहरू यहाँ सेटिङ छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई सिम्पली अफ गरिदिनुहोस्। तेस्रो नम्बरमा छ स्मार्ट अलर्ट। साथीहरू यस फिचरलाई अन गर्यो भने कुनै बेला तपाईहरुको मोबाइल फोनमा मिस कल र म्यासेज आएर बसेको हुन्छ। कामको व्यस्तताले गर्दा तपाईहरुलाई मिस कल अथवा म्यासेज आएको थाहा हुँदैन। केही समयपछि जब काम सकिएपछि तपाईहरुको पकेटमा हात हालेर मोबाइल फोन टच गर्नुहुन्छ अथवा निकाल्ने प्रयास गर्नुहुन्छ, तुरुन्तै तपाईहरुलाई भाइब्रेसन दिनेछ, जसले गर्दा तपाईको मोबाइलमा एसएमएस अथवा मिस कल आएर बसेको रहेछ भनेर मोबाइल फोन ओपन गरेर हेर्नुभन्दा पहिला नै थाहा पाउनुहुनेछ। यस सेटिङलाई एक्टिभ गर्नलाई साथीहरु सिम्पली सेटिङमा नै जानुहोस्। सेटिङमा गइसकेपछि साथीहरु एडभान्स फिचरमा नै जानुहोस्। यसमा गइसकेपछि साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ स्मार्ट अलर्ट। यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरु यसलाई अन गर्नुहोस्। यदि तपाईहरुले यस अप्सनलाई फेला पार्नु भएन भने सेटिङको मेन मेनुमा गएर स्मार्ट अलर्ट लेखेर सर्च गर्न पनि सक्नुहुनेछ। साथीहरु अहिलेसम्म तपाईहरुले भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट र सेयर गर्नुहोस्। च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ।